हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। यहाँ चाहिँ म घाममा बसिरहेको छु। आज बिहान चाहिँ घाम यस्तो ढिलो निस्क्यो है, बल्ल अलि हल्का हल्का ढिलो ढिलो निस्केको घाम चाहिँ अलि चर्को छैन हिजो अस्तिको जस्तो। नास्ता सास्ता भइसक्यो साथीहरू है सबैजनाको। अनि अब चाहिँ लुगा धुन भनेर चाहिँ भिजाइराखेको छु। लुगा धुनुपर्छ, भिजाएर राखेको छु भर्खर सर्फमा। अनि हस्बेन्डको पनि आजबाट अब ड्युटी सुरु भयो साथीहरू। बिहानै जानुभयो, अनि जानुभएको थियो बिहान, फेरि नास्ता गर्न आउनुभएको थियो। नास्ता गर्न आएर अनि नास्ता गरेर अनि सानो बाबुलाई लिएर चाहिँ हस्पिटल जानुभएको छ हस्बेन्ड चाहिँ। के के गर्ने साथीहरू है, के के हुन्छ के के हुन्छ बच्चाहरूलाई पनि होइन। हिजो त्यो लोटेर सानो बाबु हातमा लागेर कुइनामा फुल्लेर साँझ पख होइन, राति हामीले खानासाना खाइसकेपछि। अनि त्यही भएर चाहिँ कस्तो मन चाहिँ कति उस लागिरह, एकदम मनै लागिरहेको छैन। अब मन लागेको छैन भनेर पनि भएन, केही कामहरू गर्नु पनि मन लागेन। बाबुलाई अस्ति नै पनि त्यही हातमा चाहिँ अस्ति नै उ भएको, अस्ति नै हामी छुट्टी गएको थियौँ पोहोर साल। घर जाने बेलामा चाहिँ बाबु त्यस्तै आँगनमा खेल्दाखेरि आफ्नो दादाहरूसँग लोटेर नाडीमा चाहिँ हड्डी चर्केको छ भनेको थियो डक्टरले, एक्सरे गर्दा हड्डी चर्केको रहेछ। अनि त्यही भएर चाहिँ अनि प्लास्टर गरेर एक महिनासम्म राखियो। जानु बित्तिकै भएको थियो छुट्टी, हामी गएको छुट्टी गएको एक हप्ता भएको थियो। अनि जानु त्यसपछि बिचरा छुट्टी सारा छुट्टीभरि त्यो गर्मीको टाइम थियो अझ, अनि छुट्टीभरि चाहिँ उसको प्लास्टर राखियो। अहिले पनि त्यस्तै फेरि कुइनामा लागेर। अनि हस्बेन्डले चाहिँ बाहिर लग्नुभयो साथीहरू सिभिलमा। अनि भर्खर चाहिँ बाबुको आधार कार्डको फोटोकपी त्यो फोटो हुन्छ नि खिचेर पठाउनको लागि भन्नुभएको थियो, अनि पठाइदिएँ। अनि भित्र चाहिँ लग्नुभएको छैन, उता बाहिर लग्नुभएको, सरखानीमा लग्नुभएको छैन, बाहिरतिर लगेर जानुभएको छ। अनि म पनि आउनुपर्छ जानुपर्छ होला भनेको हस्बेन्डले पर्दैन भन्नुभयो। अनि म समात्नु भनेर कि बाबुलाई, किनकि एउटा हातले समात्न नमिल्ने समाते छैन कि त्यसले, अनि त्यही भएर टेन्सन लाहा, फेरि पनि प्लास्टर गर्नुपर्ने हो कि भनेर नपरे हुन्थ्यो भन्ने भएको छ। के गर्ने साथीहरू, यस्तै यस्तै आइपर्छ। एक्लै हुने बेलामा त म कति चनाखो भएर कसरी हुन्छ नानीहरूलाई जोगाइराख्छु कि केही भयो भने त अनि फेरि मलाई गाह्रो हुन्छ, हस्बेन्ड पनि नहुँदा भनेर कति एक्लै हुने बेलामा झन् कति चनाखो भएर हेर्छु, उनीहरूलाई गाली गर्छु, माया गर्छु, कराउँछु। अनि कसरी हुन्छ उनीहरूलाई, कोही बेला बिजी राखेर हुन्छ कि कोही बेला के गरेर हुन्छ, कसरी अब एक्लै कसरी हुर्काउँछु कि। जहिले पनि बाबुको यस्तो प्रब्लमहरू आउँछ नि, एकदम धेरैजना भएको बेलामा हुन्छ कि, धेरैजना भएको बेलामा फेरि म एकदम केयरलेस जस्तै हुन्छु कि, आफैले आफैलाई चाहिँ मेरै दोष हो जस्तो लागिरहेको कि मलाई। कस्तो सोचेर सोच्दा सोच्दा चाहिँ ओभर थिङ्किङ भयो नि साथीहरू। त्यही भएर चाहिँ मैले भ्लग बनाएको। मेरो चाहिँ सुनाउने कोही छैन कि, कसलाई सुनाउने, कसलाई सुनाएर के हुन्छ र कसैलाई सुनाउनु मन लाग्दैन। अनि म त भ्लग बनाउँछु, अनि भ्लगमै सबै सेयर गर्न मन लाग्छ कि। अनि कमजोर भएर रोएको होइन साथीहरू, गाह्रो भएर मन दुखेर रोएको नि त। म त पहिलाभन्दा त धेरै स्ट्रङ भइसकेको छु, तर चाहिँ आँसु त आउँछ नि त, आमा हो। त्यही अब त्यही कुइनामा ठोकिएर फुल्लियो, उतिखेरै दुखेर रोयो। अब त्यसलाई त्यस्तै अब केही भएको रहेछ भने प्लास्टर गरेर आउनुहुन्छ होला हस्बेन्ड। अब एक्सरे गरेर हेरेपछि अब त्यही त हो, दुइटामा एउटै हुन्छ।
यदि प्लास्टर गर्नु नपरे हुन्थ्यो। अब कि त प्लास्टर गराएर आउनुहुन्छ होला, त्यही त होला नि, अब त्यही हो रिजल्ट त्यही नै होला। अनि म एकदम केयरलेस हुन्छु साथीहरू, झन् फ्यामिलीहरू सबैजना, हस्बेन्ड पनि हुनुहुन्थ्यो, अब आमा हुनुहुन्छ अदालभोलि झन् अब अनि झन् म एकदम वास्ता नगरे जस्तो हुन्छ कि अब आमा हुनुहुन्छ, अब खेल्छन् रमाउँछन् उ गर्छन्। अनि म पनि झन् हिजो हस्बेन्ड पनि अब हुनुहुन्थ्यो, साँझ हामीले खाना खाइसकेको थियौँ, आमा पनि फोनमा बात गर्दै हुनुहुन्थ्यो, अनि हस्बेन्ड पनि खै के के गर्दै हुनुहुन्थ्यो त्यहीँ यत्तिकै। बाबु फेरि आमाको कोठामा आमासँग सुत्ने भनेर चाहिँ दाइले भनेछ, आमासँग सुतौँ फोन हेर्न पाइन्छ भनेर भनेछ, किनकि ऊ आमासँग सुत्छ नि त दाइ त जहिलेसुकै, अनि फोन हेर्छ सुत्ने बेलामा, अनि फोन हेर्न पाइन्छ आमासँग सुत्यो नि भनेर अब जिस्कायो होला, अब आइज सुतौँ अनि त्यसले पनि हुन्छ हुन्छ भनेर त्यो चाहिँ उता आमाको कोठाबाट दौडिदियो। अनि हाम्रो बेडरुममा आएर चाहिँ सिरानी लिएर चाहिँ जाँदै रहेछ। जाँदाखेरि अब कसो भयो के भयो, बेडबाट चाहिँ भुइँमा लोटेछ के, हाम्रो बेडबाट चाहिँ भुइँमा लोटेर कुइनोमा परेछ, कुइनोको बल परेर कुइनै ठोकेछ, कुइनो त्यस्तो भएछ। अनि त्यो म त किचन भाँडा माझेर किचनमा सफाहरू गर्दै थिएँ, के के मिक्सरहरू ग्यास स्यास पुस्ने भाँडा माझ्ने त्यतैतिर के के गर्दै थिएँ। म त एक्कासी यस्तो ए गरेर रोए जस्तो आवाज सुनेर हेर्न गएँ। मैले सोचेँ कि त धेरै सिरिङ सिरिङ गरिराखेको थिएँ नि त, तिनीहरू धेरै चल्ने हल्ला गर्ने सिरिङ सिरिङ गरिराखेको थिएँ, यताउता कुदिराखेको थिएँ। मैले सोचेँ ड्याडीले त्यही भएर पिट्नुभयो होला, त्यही भएर रोयो होला भनेर यस्तरी हेर्दै के भयो भन्दै यस्तरी हेरेर गएको त लोटेर पो रहेछ। फेरि एकछिनमै सुन्नियो कि, अनि सुन्नेपछि त मेरो मुटु कस्तो डुकडुक भयो कि, अनि सुन्ने बित्तिकै, किनकि पहिला पनि यो घटना दोहोरियो नि त, पहिला पनि यस्तो भएको, अनि मलाई कस्तो एक्कासी डुकडुक डुकडुक भएर कस्तो डर लाग्यो क्या। अब मैले एकदम सानो चिज पनि मलाई एकदम बढी हुन्छ कि, त्यही माथि आफ्नो बच्चालाई के भयो भने त झन् कस्तो डर लागेर, अनि राति सुतेर बिहान उठेपछि बल्ल त्यस्तो डर लागेको थिएन। हिजो त मलाई एक्कासी कस्तो झिसिक्क भएर कस्तो शरीर पनि यस्तो कस्तो जुडुक्क यस्तो के झिसिङ्ग कस्तो डर लागेर कस्तो भयो, ला अब त्यही त भयो नि भन्ने जस्तो हुन्छ नि त, ला केही हड्डी सड्डी केही भयो, अनि फेरि हस्पिटलको चक्कर काट्नु पर्ने भयो होइन हुन्छ नि, किनकि मलाई हस्पिटल मनै पर्दैन कि, हस्पिटलको चक्कर काट्नु नपरे हुन्थ्यो कहिले भन्ने हुन्छ। अनि तर चाहिँ बच्चाहरूको कारणले कति हस्पिटलको चक्कर काट्नुपर्छ, किनकि म पहिला पनि योभन्दा पहिला पनि म ठुलो बाबुको कारणले हस्पिटलमा 3 पटकसम्म भर्ना भएर बसेको छु कि, एडमिट भएर। पहिला आम्दामा पनि 2 पटक एक एक हप्ता, फेरि यता आएर पनि, यता आएपछि नि फेरि एकपटक ठुलो बाबुलाई डेङ्गु भएर पनि फेरि बसेको छु। मलाई हस्पिटलमा यसरी बसिरहेको पहिला पहिला धेरै बसेको भएर मलाई बस्नै मन लाग्दैन, हस्पिटलको भिजिटहरू पनि मलाई सम्झिनै मन लाग्दैन। अनि मैले मेरो डेलिभरी पनि नर्मलै भइदियो हुन्थ्यो भनेर चाहिँ नर्मल डेलिभरी होस् भनेर म त्यही सोच्थेँ, त्यसैको लागि म चाहिँ एकदम त्यसैको तयारी गरिरहन्थेँ। नर्मल डेलिभरी भयो मेरो होइन, सानो बाबु पनि। अझ पनि म कति कुराहरू ख्याल गर्छु, जे पाए खाना, अलिकति बाहिर कुराहरू सकेसम्म कम खाने या त मिलाएर लिमिट गरेर खाने, त्यस्तो बानी छ कि मेरो। बिमार भयो भने के भयो भने त्यही हो, बिरामी भइन्छ, फेरि हस्पिटलको चक्कर काट्नुपर्छ। मलाई मन पर्दैन कि बिरामी हस्पिटल अनि दबाईहरू एकदम मन पर्दैन। तर चाहिँ बच्चाहरू भएपछि, बिहे गरेपछि बच्चा भएपछि बच्चाहरूले चाहिँ हस्पिटलको चक्कर खटाइरहने रहेछन्। मलाई यो ब्लडहरू रगतहरू यस्तो के एकदम मन पर्दैन, डर लाग्छ अथवा एकदम टाढा हुनु मन लाग्छ कि एकदम मन पर्दैन। अहिले चाहिँ 11 बजेछ साथीहरू, घाम चाहिँ डम्ल्याङ डुम्लुङ छ कि साथीहरू। आज चाहिँ बादल लाग्ने घरि घाम लाग्ने, यो पनि भर्खर फेरि गयो, हल्का चिसो हावा चल्ने, डम्ल्याङ डुम्लुङ छ घाम चाहिँ आज, चर्को छैन। यो चाहिँ हिजोको लुगा हस्बेन्डले सुकेको थिएन, त्यही भएर फेरि आज पनि यहाँ फैलाइदिएको। अब म पनि लुगा धुन छ अलिकति, मेरै लुगा धुन मैले नुहाएको थिइनँ आज। आजबाट चाहिँ मैले नुहाएर पूजा गर्न आउने भएर आजबाट चाहिँ मैले नुहाएर पूजाहरू गरेँ। ल साथीहरू, मैले दुध पनि लिएर आएँ, 1 किलो दुध लिएर आएको। लिने त हामीले आधा किलो हो डेली, तर हामी अस्ति छुट्यो नि त, पाँच दिन जति, 5 दिन छुट्यो कि 6 दिन छुट्यो है। 6 दिनको दिन घर आइपुगेको थियौँ, 6 दिनको बिहान, 6 दिनको बिहान घर आइपुगेको थियौँ, 6 दिनको दिन। त्यही भएर चाहिँ मैले दुध हिजोबाट 1 किलो 1 किलो ल्याइरहेको छु कि त्यो दुध पनि चाहिरहेको छ, किनकि बिचमा त अब त्यत्रो दिन दुधहरू पिएनौँ, दुध पिउनु पऱ्यो, त्यही भएर चाहिँ पिन पनि भनेर। अनि त्यही भएर हिजोबाट 1 किलो 1 किलो ल्याइरहेको छु कि त्यो छुटेको दुधहरू पनि पुरा हुन्छ। मेरो लाइफमा अरूको त मलाई थाहा छैन है, मेरो चाहिँ मैले अब यही हो मेरो भ्लग बनायो भने चाहिँ मन हल्का हुन्छ, मन भुल्छ। अनि काम गऱ्यो, खाली हुँदा भ्लग बनायो। यसरी भ्लग बनायो भने कसैको मन पनि दुख्दैन। डाइरेक्टली कसैलाई कसैसँग आफ्नो कसैको टाइम पनि वेस्ट भएन। किनकि यो मेरो भ्लग हेर्ने भने त हजुरहरूले त अब मोबाइल हेरिरहेको बेलामा अब आउँछ अनि हेर्ने हो नि त। यसले त मैले डाइरेक्टली त कसैलाई असर परेन नि त। आफ्नो टाइम मिलाएर जसले पनि हेर्छ नि त भ्लग त अरूको। अनि कसैलाई फोन गरौँ बोलाउँ यस्तो मनै लाग्दैन हौ। सबै कुरा भोगेर परिपक्व भएर यस्तो भएर होला, आफै आफ्नो साथी हो जस्तो लाग्छ। जस्तोलाई त्यस्तै छु, जसले जसरी बुझ्छ म त्यस्तै छु। आफै बिहे गरेर आएको, माइतीको अगाडि त कहिले हात फैलाउनु परोस् भन्ने पनि सोच्दैन कि, कहिले पनि हात फैलाउनु नपरोस् माइतीको अगाडि। सधैँ हाँसेर हिँड्न पाऊँ, सधैँ राम्रो राम्रो खबर सुनाउन पाऊँ। साथीहरू थाहा छ हजुरहरूलाई, मेरो भाइ पनि विदेशबाट आयो, अहिले घरमा छ। कहिलेकाहीँ कुरा हुन्छ हाम्रो त, तर पनि हामी खुसी हौँ। आफ्नो काम गऱ्यो होला, बच्चा बच्ची यसो गऱ्यो होला भन्नु, अब मम्मीले पनि फोन गरेन गरेन भनेर सोच्नुहुन्न। मैले पनि मलाई फोन गरेनन्, मम्मीले गरेनन्, बाबाले गरेनन्, बहिनीले गरेन, उसले भाइले गरेन, त्यस्तो हुन्न हाम्रो त, यस्तो हो। हामी त अचम्मको पाराका छौँ हाम्रो फ्यामिली त यस्तै भयो कि। अब मैले पनि यस्तै गरेँ, सब त्यसरी त्यस्तै भयो सबै। हामी बिन्दास पाराका छौँ। आफ्नो आफ्नो दुःख गर्ने अनि फोन गर्दाखेरि राम्रो कुरा गर्ने, उताबाट नि यताबाट नि, यस्तो उस्तो भयो, यस्तो काम गऱ्यो, उस्तो भ्यायौँ, यो काम गरेर भ्यायौँ, यस्तो गयौँ, यस्तो आयौँ, त्यस्तै सुनाउँछौँ। कहिले कहिले बोल्यौँ भने दिनदिनै बोलिन्छ, नत्र भए धेरै जस्तो त एक एक हप्तामा, 5-5 दिनमा, कहिले 10 दिनमा त्यस्तै चल्छ हाम्रो। निष्ठुरी भएर होइन, अब फोनमा दिनदिनै बोल्ने मान्छेहरू कोही कोहीले त बोलेर मात्र के गर्न सकेछन् र। हामीले त राम्रो नजरले हेर्छौँ माइतीलाई, माइतीको सधैँ प्रगति होस्, सफलता होस् भन्ने चाहन्छौँ। फोन गरेर यसो उसो गर्दैनौँ केही पनि। अब यस्तो चाहियो उस्तो चाहियो भनेन, आफै दिनुहुन्छ, दिनुभयो भने लिने, नत्र भए आफ्नो तालमा रमाउने, आफ्नो श्रीमानले जस्तै राखेछ जसो गरे त्यस्तै बस्छौँ। खै आफै बिहे गरेर हो कि आफै बिहे गरेर हिँडेँ, आफन्तहरूसँग नि बोलचाल छैन। बिहे भएदेखि यत्रो बिहे भएको नि अब 12 वर्ष हुन लाग्यो होला सायद। अब आउने वैशाखमा 12 वर्षको पो हुन्छ कि त सायद बेसी। आजसम्म बोलचाल छैन, न मामा माइजूतर्फतिर, मामा माइजूतर्फको फ्यामिलीसँग, न बाबाको घरतिरको फ्यामिलीसँग, कोहीसँग पनि बोलचाल छैन। डाइरेक्टली भेट त बनिजाओस्, अब माइतीसँग मात्रै हो। त्यही हो मेरो रियालिटी। पानी परेको थियो साथीहरू, अघि हामीले खानासाना खाएपछि चाहिँ पानी परेको थियो। कस्तो पानी पऱ्यो मलाई चाहिँ थाहा भएन, कस्तो पानी आएको थियो बाबु, ठुलै आएको थियो। म चाहिँ रेस्ट गर्दै थिएँ, पानी पनि आयो। अनि बाबुले लुगा उठाएर चाहिँ लुगाहरू राखेको छ यहाँनिर। र हाई भन न, हे नगर न बाबु। यहाँ छन् आजको यहाँ हाम्रो सानो बाबु हस्पिटल गएर आएको बिहान अघि। सानो बाबुलाई चाहिँ हातमा चाहिँ क्र्याक भएको रहेछ, एक्सरे गरेर हेर्दा चाहिँ क्र्याक भएको छ भनेर डक्टरले यहाँनिर अलिकति हल्का क्र्याक भएको छ यता कुइनातिर होइन, त्यही भएर चाहिँ लगाउ न, अनि त्यही भएर प्लास्टर गरेर आएको छन् हस्पिटलबाट। अनि यो ज्याकेट फेरि सजिलो हुन्छ भनेर अलिक ठुलो बन्छ अनि त्यही भएर चाहिँ लगाइदिएको। अघि यही लगाएर गएको थिएँ, यिनले फेरि घाम भयो भनेर खोले हन्, गर्मी भयो यहाँ, तातो र तातो बेरेको भएर गर्मी भयो होला क्या तिमीलाई होइन। यता हेर त। अनि 10 दिन मात्रै राख्ने अरे, 10 दिनको लागि भनेर चाहिँ 10 दिनको लागि प्लास्टर गरेर पठाइदिएको छन् हस्पिटलबाट। ड्याडी आएर यिनलाई छोडेर ठ्याक्क खाना खाने बेला आइपुग्नु भएको थियो 2 बजे। यसलाई छोडेर खाना खाएर ड्याडी जानुभयो। अब आजभोलि जाडो दिन छ, त्यही भएर छिटो जानुपर्छ, रेस्ट पनि गर्न पाइँदैन। खानासाना खाएर यताउति गरेर निस्किहाल्नु भएको हो 3 बजेतिर। गर्मी दिनमा त अलि 4 बजेपछि जाने हो, 4 बजेतिर दिउँसोको टाइममा। जाडो दिनमा त 3 बजे नै निस्किने रहेछ। अब टाइम चेन्ज भयो रुटिन पनि अब, किनकि गर्मी दिन जाडो दिनमा अलि जाडो हुन्न नि त, धेरै गर्मी हुन्न, त्यही भएर चाहिँ गइहाल्नु भयो ड्याडी। यिनी चाहिँ सुतेर उठेको भर्खर है। बाहिर चाहिँ यस्तो छ मौसम, आज चाहिँ अलिक गर्मी छ, घाम छैन कि, पानी पनि पर्यो, अँध्यारो अँध्यारो छ। अब आजको भ्लग चाहिँ इन गर्नुपर्छ साथीहरू। अब चाहिँ खानासाना बनाउने तर्खरमा हो होइन, अब त्यो खाना पकाउने तयारीमा हो, अब खानासाना बनाउने हो। र आजको भ्लग चाहिँ इन गर्छु साथीहरू, बाई बाई।